देउरालीलाई साक्षी राखेर खाएको थियौँ कसम हामीले, सधैँ साथ रहनेछौँ भनेर जोडेका थियौँ सपनाहरू हामीले। तर आज किन यस्तो भयो, तिमीले त्यो कसम नै तोडिदियौ, बिर्सियौ मलाई एक्लै छोडेर आफ्नो बाटो नै मोडियौ, आफ्नो बाटो नै मोडियौ। त्यो उकालो बाटो चढ्दा तिमी मेरो हात समाउँथ्यौ, डराउनु पर्दैन भन्दै मलाई अँगालोमा समाउँथ्यौ। आज त्यही बाटोमा फर्केर हेर्दा तिमी कतै देखिन्नौ, तर तिम्रो यादहरू भने हरेक पाइला पाइला साथ छोड्दैनन्। कसम त केवल शब्द मात्रै रहेछ, माया त केवल सपना मात्रै रहेछ। तिमी त बदलियौ समयसँगै, म भने अड्किए त्यही ठाउँमै। किन यति नजिक ल्यायौ मलाई, यदि टाढा जानै थियो भने? किन यति माया देखायौ, यदि छोड्नै थियो भने? अब देउराली पनि मौन छ, हावा पनि चुपचाप बग्छ। हाम्रो मायाको कथा त्यही कतै हराएर बस्छ, हाम्रो मायाको कथा त्यही कतै हराएर बस्छ। आज पनि म त्यहीँ उभिएको छु जहाँ तिमीले कसम खाएका थियौ, तर तिमी फर्केर आएनौ र म अझै तिमीलाई पर्खिरहेको छु। तिमी फर्केर आएनौ, म अझै तिमीलाई पर्खिरहेको छु, अझै तिमीलाई पर्खिरहेको छु। आजको कविता यस्तो थियो है। के कस्तो लाग्यो तपाईहरुलाई है, कमेन्ट छोड्नुहोला अवश्य पनि तल हैन। अनि कमेन्ट गरेर प्रतिक्रिया छोड्नुहोला भन्न चाहन्छु हैन। फेरि अर्को नयाँ नयाँ कविताहरू, कथाहरू हैन, अनि मैले जानेको कुराहरू लेखेर तपाईहरुको सामु भिडियो बनाएर यसरी नै ल्याउने गर्नेछु। राम्रो राम्रो नराम्रो जे जस्तो भए पनि सबैजनाले हेरेर साथ सपोर्ट अनि कमेन्ट गरिदिनु होला हैन। अनि यदि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि गरिदिनु होला भन्न चाहन्छु। र मेरो अर्को पुरानो च्यानल प्रेम वेब अफिसियलमा हाम्रो क्या बबाल गीतको म्युजिक भिडियो आइसकेको छ। लगभग 8-9 दिनमा 50-60 हजार भ्युज गइसकेको छ। सबैजनाले हेर्नु भएको छैन भने एकचोटि हेरिदिनु होला हैन, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो आफ्नै च्यानल, अर्को पुरानो च्यानल प्रेम वेब अफिसियलमा चाहिँ आइसकेको छ। सबैजनाले गएर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र मेरो यस च्यानलमा चाहिँ यस्तै कविताहरू अनि भ्लगिङहरू ल्याइराख्नेछु म है, नयाँ नयाँ कुराहरू। सबैजनाले यस च्यानललाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही हो साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद है। मेरो होइन, हाम्रो भनौँ न, हाम्रो गीतलाई पनि माया गरिदिनु भएको छ। लगभग 8-9 दिनमा 50-60 हजार भ्युज पनि गइसकेको छ। सबैजनाले माया देखाइदिनु भएको छ। यसै गरी सधैँ साथ सपोर्ट अनि माया देखाइदिनु होला भन्न चाहन्छु। भन्दै अब चाहिँ म छुट्टिन्छु र फेरि अर्को भिडियो लिएर म छिट्टै नै आउनेछु। त्यतिन्जेलसम्मको लागि छुट्टिन्छु। धन्यवाद, thank you so much. फेरि अर्को भिडियोमा भेटौँला भन्दै गुड नाइट सबैजनालाई। Stay happy, stay healthy everyone. Bye bye, take care. नमस्ते, ल सोफिया फुला। जय नेपाल।